हौ। मैले त्यस्तो नराम्रो के भनेर? अब समयमा नै यसो होसमा आऊ, पछि पछुतो गर्नु नपरोस्, कुनै कुरो पनि अब बिग्रिनुभन्दा अगाडि नै सम्हालेको राम्रो, त्यही भन्नु खोजेको मात्र पो हो त हौ। तिमी चाहिँ बित्थामा बातलाई पतिङ्गर नबनाउ न हौ।
मम ड्याड, फेरि बेकारको कुरामा नि डिस्कसन गरेर घरमा टेन्सन नबनाउनुहोस् त।
होइन, तँ चाहिँ कति बेला आइछौ?
ल,
खाजा खान्छस्? हो, गलत हो।
अपराध होइन, अपराध होइन रूपा। आफ्ना टाढा टाढामा भएका साथी भाइ इष्ट मित्र सबैसँग सोझै सम्पर्क गर्न पाइन्छ। परदेशमा काम गर्नु गएका आफ्ना श्रीमान श्रीमती छोरा छोरीसँग हर पल बात गर्न सकिन्छ, नक्सा हेर्न सकिन्छ, उनीहरूको भलोकुसारी बुझ्न सकिन्छ।
अब मैले त्यस्तो भुल पनि के चाहिँ गरेँ? अब आजको जमानामा यो फेसबुक वाट्सएप नचलाउने कुन चाहिँ असभ्य प्राणी छ भन्नुहोस् त?
यो फेसबुकको यो सोसियल मिडियाको प्रकोपमा परेर कतिजना घर बिग्रेको छ, तिमीले कहिले याद गरेको छौ?
अब अर्काको घर सच्यो कि बिग्रियो कि मलाई के को चासो हो?
अब यही कुरा त मैले तिमीलाई बुझाउनु खोजेको छौ। हिजो आज यही सोसियल मिडियाको कारणले गर्दा क्या, यही सोसियल मिडियामा लिन भएको कारणले गर्दा नि पल्लो घर पल्लो घर के हुँदैछ, गाउँघरमा के हुँदैछ, कसैलाई केही मतलबै छैन। पनि परम मित्र अरू कोही हुन्छ र? अच्छा हेरौँ न त तिम्रो परम मित्रको फोटो।
पर्दैन पर्दैन। अब तपाईँको लागि पो को हो को हो त? मेरो लागि त बेस्टी हो नि त, बेस्टी।
फेरि यो बिएसटी चाहिँ कुन चराको नाम हो?
अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो, यो पुरानै सोच लिएर बसेको मान्छेलाई त्यो बेस्टीको के को पत्ता हो? अब बेस्टी भनेको चाहिँ नि बेस्ट फ्रेन्ड हो क्या। के थियो पनि तपाईँलाई थाहा छैन। अब त्यो पनि तपाईँलाई थाहा छैन भने चाहिँ आफ्नो भाषामा भन्नु हो भनेदेखिलाई चाहिँ बेस्टीलाई चाहिँ नि परम मित्र भनिन्छ। अब त बुझ्नुभयो होला नि।
खरसाङका र उहाँहरूलाई हामी यति राम्रो प्रस्तुति दिनु नारायण प्रधान र ब्याक स्टेजमा हुनुहुन्थ्यो युवा छेत्री, सुजाता खाती, अनामिका प्रधान शर्मा र कोही छुट्यो भने स्वागत गर्दै उहाँहरूलाई धन्यवाद टक्राउँदछौँ। र हाम्रा कालिम्पोङ जिल्लाका एक वरिष्ठ कलाकार मिस कल्पना प्रसाद, उहाँको बाहुलीबाट हामी उहाँलाई हाम्रो सदा श्री गरिरहेका छौँ।
सुन्नुहोस् न, तपाईँहरू यो क्षेत्रमा है नाटक विधा लिएर कहिलेदेखि कुन सालदेखि काम गर्नु भइरहेछ, यो अलिक बताइदिनुहोस् न।
विशेष त श्री शारदा सङ्गीतालय खरसाङ 1944 सालमा स्थापित भएको हो र 1945 सालदेखि नै यो संस्थाले सङ्गीत अनि नाटकलाई आफ्नो कार्यक्षेत्र बनाउँदै आइरहेछ र 1945देखि नै नाटक पनि हामी लगातार रूपमा गर्दै आउँदैछौँ र स्थानीय भेग साथै राष्ट्रिय तहको नाटकहरूमा पनि हामीले भाग लिइसकेका छौँ र हाम्रो क्षेत्रमा, पहाडी क्षेत्रमा भने यसचोटि प्रथमचोटि हामीले थाहा पाएर जोगाजोग गरेर चाहिँ योपालि हामीले आफ्नो क्षेत्रमा स्थानीय भेगमा पनि अंशग्रहण गर्न सक्यौँ।
यसरी कालिम्पोङ जिल्लामा प्रथमचोटि है नेपाली नाटक एउटा मेला लागिरहेछ है।
हजुर,
यसभन्दा अघि पश्चिम बङ्गाल राज्यको विभिन्न ठाउँहरूमा विभिन्न यसरी अन्य भाषी नाटकहरू त भइरहेको थियो है, तर यसरी नेपाली भाषी नाटक लिएर प्रथमचोटि भइरहेछ।
ज्यू, हजुर।
यो तपाईँहरू जुन एउटा नाटक क्षेत्रलाई लिएर अघि बढिरहनु भएको छ नि, कतिको प्रोत्साहन लागिरहेछ, कतिको राम्रो काम हो यो, के जस्तो लागिरहेछ तपाईँलाई?
यो त अति नै प्रोत्साहित गर्ने कार्य हो, किनभनेदेखि हामीले यस्तो प्लेटफर्महरू कलाकारहरूले खोजिरहेका हुन्छन् है, र यसरी प्लेटफर्म दियो भनेदेखि चाहिँ हामीले खालि नाटक मञ्चन मात्रै गर्नुपर्ने हुन्छ। हुनसक्छ त्यो नाटक मञ्चनको अवधि हाम्रो धेरै सुविधा असुविधाहरू, आर्थिक समस्याहरू इत्यादि कुरो त छँदैछ, तरै पनि आफूले आयोजना गर्नु साथै आफूले आर्थिक कुराहरू पनि जुटाउनु निकै साह्रो पर्छ। तर यसरी आयोजन हुँदाखेरि चाहिँ कलाकारले नाटक तयारी गरेर आएर मञ्चन गर्नु चाहिँ एक किसिमले हामीलाई धेरै नै हल्का हुन्छ र हामीलाई धेरै खुसी लागिरहेछ। यसरी आयोजन गरिदिएकोमा सम्बन्धित पक्ष निकायहरूलाई हाम्रो धेरै धेरै साधुवाद छ।
अझै हाम्रो यो नेपाली नाटकलाई विश्वव्यापी रूपमा अगाडि बढाएर लिएर जानु हो भने यो सरकारबाट कस्तो कस्तो कुराहरूको यो प्रावधान हुनुपर्ने हो?
विशेष त सरकारबाट हुनुपर्ने प्रावधान र सरकारबाट पाउनुपर्ने सहयोगहरू अब धेरै छन्। त्यसमा पनि एउटा आउँछ आर्थिक, अर्को आउँछ आधुनिक भवनहरू, ड्रामा गर्नु सक्ने, आजको आधुनिक ड्रामालाई ठिक स्थान दिनु सक्ने भवनहरू पनि, र यसको साथसाथै यसरी आयोजनहरू भइदियो भनेदेखि र नाटक कम्पिटिसन, नाटक सप्ताहहरू यसरी भइदियो भनेदेखि चाहिँ यसलाई हामी धेरै माथि लान सक्छौँ। यसै त अन्य भाषाको नाटकहरू भइबस्छ, आजभरि यता कता सुन्न पाइन्छ, कता कता नेपाली नाटकहरूले पनि अंशग्रहण गर्नु पाउने एउटा सम्भावनाहरू चाहिँ देखा परिरहेको छ। कतिले सायद त्यस स्थानसम्म पुग्ने कोसिस पनि गरे होलान्, तर विशेष गरेर अब यसलाई व्यापकता दिनुपर्ने जरुरी चाहिँ देखिन्छ र कलाकारहरूलाई प्रोत्साहन गर्न सकियो र यसरी मञ्चहरू प्रदान गर्न सकियो भनेदेखि चाहिँ धेरै नै सजिलो हुनेछ र विश्वस्तरमा लानको निम्ति पनि हाम्रा कलाकारहरू सक्षम नै छन्। आफ्नो कलाकारिताको दृष्टिकोणले हेर्नु हो भनेदेखि धेरै सक्षम छन्। अब हामीलाई चाहियो सरकारी सहयोग, सहुलियत इत्यादि कुरोहरू चाहियो। त्यो भयो भनेदेखि चाहिँ विश्वस्तरमा लान सकिन्छ। किनभनेदेखि आज धेरै धेरै नाटकहरू, उच्च स्तरको नाटकहरू हाम्रो स्थानीय भेगमा पनि हुन थालेको छ। यसैले म भन्छु एउटा सहयोगको खाँचो छ कलाकारहरूलाई।
अलिकति बढाउँदै लाँदाखेरि चाहिँ हामी विशेष अब खरसाङबाट आएको हुनाले चाहिँ शारदा सङ्गीतालयको विषयमा त तपाईँलाई अघि उहाँले राख्नुभयो। यो चाहिँ अब 1944मा 1944 सालमा स्थापित भएको। यो नाटक मात्रै होइन, सङ्गीत र नाटक दुइटै विषय लिएर चाहिँ सुरु भएको हो र अहिलेसम्म पनि हामीले यसलाई बचाएर राखेका छौँ। र धेरै वर्ष धेरै वर्ष चाहिँ हामीले यो कतिवटा कार्यक्रमहरू गर्ने समय मौका पाएका थिएनौँ। तर यो जुन चाहिँ नाटक उत्सवले चाहिँ हामीलाई एउटा ठुलो माने प्रेरणा दिएको छ र यस्तो खालको नाटक उत्सवहरू सबै जग्गामा, दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा सबै जग्गामा हुनु सक्यो भने चाहिँ अझ प्रोत्साहित हुने थियौँ। र विशेष खरसाङबाट आएको हुनाले म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने सरकारबाट सहयोग चाहिँ हामीलाई चाहिन्छ नै। खरसाङमा एउटा ठुलो एउटा भवनको जरुरी छ। खरसाङमा हामीले एउटा कुनै पनि प्रोग्राम गर्नुको लागि एकदमै असुविधा हुन्छ, एउटा राम्रो खालको भवन हाम्रोमा छैन। र त्यस उसले गर्दाखेरि सरकारले योपट्टि पनि अलिकति ध्यान दियो भने अझ कलाकारहरू माथि उठ्ने थिए, राम्रो हुने थियो। हामीले अझै हाम्रो यस भेगको कलाकारहरू धेरै ट्यालेन्ट भएको कलाकारहरू छन् पहाडमा, तर यही सब कतिवटा उपलब्धि नभएको कारणले गर्दाखेरि चाहिँ हामी उठ्नु सकेका छैनौँ। र यो कुरो पनि अलिकति सरकारले ध्यान दियो भने चाहिँ हामीलाई अझ राम्रो।